यसमा फन्डिङ गरेको, सहयोग गरेको आरोप इजरायलले लगाउँछ। डबल फन्डिङ छ। तपाईलाई सुन्दा अचम्म लाग्यो होला। हमासमाथि इरानको पनि समर्थन छ, हेजबुल्ला समर्थित गुरिल्लाहरूको पनि समर्थन छ, हजबे इस्लामिकको पनि छ, मुक्तादा अल सद्र समर्थित समूहको पनि छ र तमाम खालको मुस्लिम फन्डामेन्टलिस्टहरूको हुने नि भयो। आफ्नो इन्द्रासन घुम्ने भएमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु अहिले थर्कमान थिए, किनभने उनी लामो समयदेखि मिलिट्री ब्याकग्राउन्डको मान्छे भए पनि व्हाइट हाउसले ग्रुम गरेको एक कठोर प्रशासक र शासक हुन्। उनी विरुद्ध चौतर्फी आन्दोलन सृजना हुने भइसकेपछि उनले पनि हमासलाई रहस्यमय तरिकाले उकासेर इजरायलमाथि हमला गर्न लगाएर आफ्नो इन्द्रासन जोगाएको, जसरी मोदीले कहिलेकाहीँ गर्छन् नि, ज्यू जसलाई यहुदी भन्छौँ, हिटलरले नरसंहार गर्न खोजेको समुदाय हो यो। विश्वको सबैभन्दा तीक्ष्ण बुद्धिको र दुस्साहसी मानिन्छ ज्युजहरूलाई। त्यसैले अमेरिकामा तपाईँ हेर्नुहोस् त, अमेरिकाको एलिट मध्ये, व्यापारीहरू मध्ये मोर देन 60% ज्यू छन्। र अहिले जो बाइडेनको प्रशासनले के गरिदियो भने ज्युजहरूलाई, खास गरी इजरायलीलाई भिजै नचाहिने अमेरिका जानको लागि त्यो प्रावधान बनाइदियो। यो चाहिँ नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झियो भने जस्तो। तपाईँले अहिले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, इजरायल संसारको नक्सामा नयाँ देशको रूपमा चित्रित छ। अब नयाँ पनि कति भन्ने, 1948मा यसको स्थापना भयो। सेकेन्ड वर्ल्ड वार समापन भइसकेपछि यहुदीहरूको ड्रिम र रिमल्यान्ड कुन हो भनेर खोज्दै आउँदा उनीहरू मिडल इस्टमा आइपुग्छन्। मध्यपूर्वमा आइपुग्दा उनीहरूले पवित्र प्यालेस्टाइन भूमि कब्जा गर्छन् र उनीहरूले राजधानी जेरुसलेम घोषणा गर्छन्। अहिले चाहिँ अब डोनाल्ड ट्रम्पको पालामा तेल अभिभ घोषणा गरे यिनीहरूले। अमेरिकाको लाड प्यारमा स्थापना भएको, पश्चिमाहरूको संरक्षणमा स्थापना भएको इजरायलको पहिलो संस्थापक राष्ट्रपतिको रूपमा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनलाई बनाउन खोजिएको थियो। उनले म यो पापको राज्यको प्रमुख हुन चाहन्न भनेर हात टकटकाए। त्यसपछि त्यहाँ इक्ज्याक रबिनदेखि सिमोन पेरेज हुँदै अहिले बेन्जामिन नेतान्याहुसम्मको एउटा डाइनेस्टी बनेको छ। त्यो बहुत खतरनाक छ। इजरायल भनेको शस्त्र बलको आधारमा टिकेको धनाढ्यहरूको राज्य हो, याद गर्नुपर्छ। इजरायल कतिसम्म दुस्साहसी राज्य हो भने 1957देखि 65सम्म गोलान हाइट कब्जा गरिसकेपछि, सिरियाको गोलान हाइट कब्जा गरिसकेपछि यता रफिक हरिरी लेबनानको प्रधानमन्त्री थिए, इजरायलको बसर अल असदको पिता त्यहाँको राष्ट्रपति थिए। त्यहाँ कतिसम्म नरसंहार, हिंसा, रकेट आक्रमण, खुनी हमला भयो, यसको कुनै हिसाब किताब छैन। र यिनीहरूले के गरे भने इजरायल यस्तो बलशाली राज्य, त्यहाँको जासुसी संस्था मोसादलाई अहिले पनि CIA पछि र MI16 बेलायतको र KGB रुसको पछि सबभन्दा तगडा प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनका संस्थापक महान नेता यासिर अराफात, जसलाई यिनीहरूले एकचोटि आतंकवादी पनि घोषणा गरे, संयुक्त राष्ट्रसङ्घको प्यालेस्टाइनको राष्ट्रपतिको हैसियतले मेरो जमिन खोइ, नक्सा छ, मसँग जमिन छैन, मेरो जमिन हडपियो भनेर जाँदा एक हातमा जैतुनको फुल, अर्को हातमा राइफल बोकेर गएका थिए यासिर अराफात।
तर त्यहाँको
पछि उनलाई इज्जाक रबिनसँग नोबल पुरस्कार पनि दियो। त्यतिखेर पश्चिमा जगतले उनको खुब खुदखुद्रो गरे। इरानको एक सूत्रीय एजेन्डा भनेको मोहम्मद अहमदीनेजाद जतिखेर राष्ट्रपति थिए त्यतिखेर सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनी र अहमदीनेजादले एकैचोटि सम्बोधन गरेर मध्यपूर्वको आतंककारी राष्ट्र हो इजरायल, यसको अस्तित्व समाप्त नगरेसम्म हामी चाहिँ यिनको निन्द्रा सुत्दैनौँ भने। तर मध्यपूर्वमा लडाइँ भनेको, जस्तो मध्यपूर्वको पावर सेन्टर भनेको एउटा टर्की, जसले तपाईँको अटोमन साम्राज्यको नेतृत्व गर्छ, अर्कोतिर इजरायल र इरान हो। र यो कसाकसी रसाकसी पनि चलिरहेको छ। र अहिले एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने गाजापट्टि जहाँ इस्माइल हनिया सर्वोच्च नेता भए पनि प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको लिगेसीको प्रतिनिधित्व गर्ने राष्ट्रपति मोहम्मद अब्बास हुनुहुन्छ। मोहम्मद अब्बासको ज्यान लिन दर्जनौंचोटि कोसिस गरियो र गाजापट्टि यस्तो क्षेत्र हो जहाँ संसारको तेस्रो ठुलो आबादी, डेन्सिटी अफ पपुलेसन त्यति धेरै छ। पहिलो मेक्सिको स्लम, दोस्रो मुम्बईको स्लम बस्ती, तेस्रो त्यहाँ। र अहिले अत्यावश्यक ग्यास, पाइप, खानेपानी सबैको लाइन काटिदियो। हाहाकार छ। त्यत्रो रकेट यिनीहरूले खसाले र प्यारासुटबाट आएका हमासहरूले ब्लाटकी ब्लाट मान्छेहरू मारिदिए। कति रकेट खस्यो, कति त्यहाँ मानव बस्ती विनाश भयो, यसको कुनै हिसाब किताब छैन। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले विज्ञप्ति जारी गरेको गरे हुनुहुन्छ। रुसले सबभन्दा रिजनेबल कुरा अहिले गर्यो। रुसले के भन्यो भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसको एकमात्र समाधान भनेको शान्तिपूर्ण रूपमा प्यालेस्टाइनी राज्यको स्थापना गर्ने, औपचारिक रूपमा घोषणा गर्ने र हमासलाई पनि शान्ति वार्तामा ल्याउने।
र इजरायललाई पनि शान्ति वार्तामा ल्याउने भन्ने कुरा छ, तर इजरायल आफै हमासको अस्तित्व चाहन्छ भन्ने कुरो चाहिँ खतरनाक भयो के यहाँ। त्यसैले समस्याको समाधान अलि दूर क्षितिजमा मात्रै देखिन्छ।
विरोध गरे
हमासप्रति पूर्ण भरोसा गर्न प्यालेस्टाइनीले सकेका छैनन्। इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्र, न्युक्लियर बम, सबै स्रोत साधन सम्पन्न भएको इजरायलले आखिर अहिले डिफेन्सिभ पोलिसी किन अपनायो?
इजरायल
जबकि इजरायल भनेको यस्तो देश हो जहाँ एउटा घाउ लाग्यो भने उनीहरूले 100वटा घाउ दिन्छन्। भनिन्छ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु संसारमा दुईजना मान्छेसँग मात्रै डराउँछन्, एउटा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अर्को रुसी राष्ट्रपति भ्लादिमिर पुटिन। अमेरिकी राष्ट्रपतिलाई त इज्जतै गर्दैनन्। बेन्जामिन नेतान्याहु जतिखेर बाराक ओबामा अमेरिकाको राष्ट्रपति थिए त्यतिखेर उनलाई त एउटा त्यहाँ अमेरिकी राष्ट्रपति भन्दा बढी सम्मान गरिन्छ। उनले बाराक ओबामालाई प्याम्पर्ड चाइल्डहुड भनेर घोषणा गरेका थिए, सेनेटरको अगाडि बेइज्जत गरेका थिए। बाराक ओबामा भनेको त संसारमा अमेरिकी राष्ट्रपतिहरूमध्ये अब्राहम लिङ्कन र जोन एफ केनेडी पछिको महान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कतिपयले नेपालको केपी ओली जस्तै ठान्नुहुन्छ।
भइरह, त्यही भएर पनि प्यालेस्टाइनको पक्षमा वकालत खुला वकालत
प्रजातान्त्रिक जनगणतन्त्र Korea, People's Democratic Republic of कोरियाको नेता किम जोङ उनलाई आफ्नो छोरो समान मानेर एक थोपो रगत नबगाइकन समस्याको समाधान गरे।
यहाँनिर
अब यो वेस्ट ब्याङ्क भन्छ, पश्चिम किनारा र गाजापट्टिमा जुन समस्या छ नि, त्यसमा नजाने अहिलेसम्म कति लाखले आफ्नो आहुति दिइसके, तैपनि युद्ध थामिँदैन। यासेर अराफातको सेल्टरमा समेत यिनीहरूले 5 चोटि एट्याक गरे, पछिल्लो समय त ड्रोन एट्याकै गरेका थिए। प्यालेस्टाइनीहरूको अस्तित्व नष्ट गरेर इजरायलको एक छत्र वर्चस्व कायम नगरेसम्म मिडल इस्टको तेल कब्जा हुँदैन।
भनेपछि यो सेटिङ द्वन्द्व।
मिडल इस्टमा हतियार र तेलको राजनीति हो।
जो मेरा नहीं वो मैं लेता नहीं, और जो मेरा है वो मैं छोड़ता नहीं।
Happy birthday dear Ayan. Happy birthday dear Ayan.
बाबाको नाम के?
पुण्य गौतम।
ओहो,
मामुको
अपेक्षा
हामीले पनि बुझेका छौँ। हामीले चाहिँ खास यो बाबुको बर्थडेमा अब गएर केक काट्ने त्यो गर्नुभन्दा पनि
आइसियुमा हुनुहुन्छ, अक्सिजन लिइरहनु भएको छ, अवस्था एकदमै क्रिटिकल छ। उहाँको आर्थिक अवस्था पनि साह्रै जर्जर हुनाले आज हाम्रो बाबु आयन्स गौतमको सर हात भाँचियो, हस्पिटल ल्याउनु भयो, उपचार गर्नु भन।
दादालाई उपचार गर्नलाई
दुईटा हातले देऊ बाबु, दुईटा हातले देऊ।
उपचार गर्नु र
यो अवस्था छ होइन, खुट्टा यसरी पुरै बाङ्गो छ। 25,000 कन्ट्रिब्युट गर्नु। नमस्कार, तपाईँ गोविन्द मगर्जी होइन?
हजुर हजुर, पुण्य सर।
ल भाइ त बालेन जस्तो देखिनुहुन्छ। सन्दीप लामिछानेको बारेमा अहिले नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। यो विडम्बनाको कुरा हो। धन्यवाद छ तपाईँहरू। म दिन्छु बेलुन पनि पड्क्यो।
Happy birthday
Happy birthday, happy birthday dear Ayan.
Happy birthday.